नमस्कार दर्शकबिन, र दुलियाजानको यस तैलनगर खेल मैदानदेखिबाट हामीहरू तपाईँहरूलाई सम्पूर्ण भिडियोहरू देखाइरहेका छौँ र the north east time हेर्नुहुने सम्पूर्णलाई अहिले चाहिँ भने म विशेष छात्रकर्मी उहाँ
कमिटी आक्सुका
सेन्ट्रल कमिटीको एडुकेसन एडभाइजर रोशन गुरुङ है उहाँ हुनुहुन्छ र उहाँसँग आजको यस्तो शुभ मुहुर्त होइन, यो ऐतिहासिक दिन र कतिको प्राउड फिल गरिराख्नु भएको छ त्यस विषयमा।
एजुकेसन एडभाइजर। सर्वप्रथम त हजुरलाई साथै समग्र हजुरको च्यानल हेरिरहनुहुने समस्त दर्शक र आसामका सम्पूर्ण गोर्खा दाजुभाइ दिदीबहिनी आमा बाबा समस्त जनलाई हाम्रो अखिल आसाम गोर्खा छात्र सङ्घको 50औँ यात्राको धेरै धेरै शुभकामना टक्राउन चाहन्छु र अत्यन्तै हर्ष लागिरहेको छ, खुसी लागिरहेछ। पहिलोपटक दुलियाजान आउने मौका पनि मिल्यो यसैपालि र जतिखेर सानो सानोमा आक्सु गरिन्थ्यो त्यतिखेर कहिले सोचेको थिइनँ कि 50औँ समारोहमा यसरी भाग लिन पाउँछु भनेर। तर आक्सुको जुन एउटा then वा समाजप्रति दायबद्धता रूपले आक्सु गर्दै हिँड्दाखेरि यात्रा आफ्नो पनि यहाँसम्म आइपुग्यो कि आज म केन्द्रीय समितिको शैक्षिक उपदेष्टाको रूपमा, मनोनित उपदेष्टाको रूपमा कार्यभारमा छु र जातिप्रतिको दायबद्धता, जातिप्रतिको एउटा जुन एउटा रेस्पोन्सिबिलिटी जुन छ, यस्तो खालको कार्यक्रमहरू हुँदाखेरि अझै बढेर जाँदो रहेछ, अझै बढेर आउँदो रहेछ। र म यही भन्नु चाहन्छु कि आजको यो कार्यक्रम केवल दुलियाजानवासीको लागि मात्रै नभएर सम्पूर्ण आसाम सग लगायत सम्पूर्ण भारतमा बस्ने गोर्खाहरूको लागि एउटा गौरवमय क्षण एउटा होस् भन्ने म आशा राख्दछु।
र आक्सुको यो 50औं वर्ष आज पुगिसकेको एउटा शुभ मुहुर्तमा होइन 50वटा झन्डा उत्तोलन भइसकेको छ। यो एउटा एकदम ऐतिहासिक र गर्वान्वित र प्राउड फिल लाग्ने मोमेन्ट छ होइन। यस्तो मोमेन्टमा हजुर आज साक्षी बन्नुभएको छ, यो झनै प्राउड फिलको कुरा हो। र अर्को कुरो त के छ भने 50 वर्ष अवधिमा जति पनि गोर्खा अखिल असम गोर्खा छात्रलाई नेतृत्व दिएर आउनुभएको होइन पूर्व छात्र नेताहरू पनि आज यहाँ भेट भइरहेछ। त्यो केन्द्र समितिको यो जुन कार्यभार छ यो यसलाई कुन रूपले हेर्नुहुन्छ तपाईँ?
यो सेन्ट्रल कमिटीको कार्यभारलाई हामी सबैले नै सराहना गर्नुपर्छ, किनभने यहाँ जुन तपाईँले 50वटा झन्डाको उल्लेख गर्यो, यदि हामीले इयर वाइज यदि हेऱ्यौँ भने जतिखेर आक्सु सृष्टि भयो, जन्म भयो, त्यतिखेर सायद आक्सु गर्ने हाम्रो कार्यकर्ता प्राप्तम सभापति होस् वा सचिव होस् वा कार्यकर्ताहरू जति पनि छन्, उहाँले धेरै कष्ट गरेर आक्सुलाई बचाउनु भयो, धेरै कष्ट गरेर आक्सुको अस्तित्वलाई उहाँहरूले सम्हालेर राख्नुभयो, जसले गर्दा आज हामी गर्वको साथ जय गोर्खा, जय गोर्खा भनेर वा जय आक्सु भनेर आज हामी बोल्नु सक्दैछौँ, हिँड्नु सक्दैछौँ सिर ठाडो गरेर। हो, आजको दिनमा हामी धेरै डेभलप भएको छौँ। गत 10-12 सालदेखि हेर्दै आउनु हो भने आक्सुको जुन रूप आज धेरै बदलिएको छ। पहिले हामी साइकल लिएर आक्सु गरेको कहानीहरू हामी सुन्छौँ, धिप्री बालेर लालटिन बालेर आक्सुको मिटिङहरू गरेको कथाहरू हामी सुन्छौँ, तर आज त्यो दिनहरू छैन। आज आक्सु भन्दाखेरि एउटा भिन्दै परिचय छ। Not only in Assam, सारा भारतमै आक्सु भन्दाखेरि सबैले चिन्दछन्। एउटा दर्बीले एउटा समस्त गोर्खा जातिको एउटा एपेक्स अर्गनाइजेसन, एउटा बुलन्द एउटा आवाज हो, ठुलो यो आवाज हो भन्ने त्यो धारणा भइसकेको छ। र यसको श्रेय चाहिँ सम्पूर्ण प्राप्तम सभापति, प्राप्तम सचिव र प्राप्तम जति पनि आक्सुका सदस्यहरू र त्यो समयका आक्सु प्रेमी समस्त जनतालाई नै म दिन चाहन्छु, किनकि उहाँहरूले टिकाएर राख्नुभयो र अब हाम्रो यो दायित्व हो। आज हामी 50औँ जुन यो यात्रा वा गोल्डन जुब्ली जुन हामी मनाउँदैछौँ, यहाँदेखि उसो अब हामी के छोडेर जान्छौँ हामी आउँदो पिँढीहरूको लागि, त्यो एउटा हाम्रो लागि ठुलो दायित्वता। किनकि हाम्रो पिँढीहरूले पनि जसरी आज हामीले प्राप्तम कर्मकर्ताको हामी कथाहरू सुन्यौँ, त्यस्तै अझै योभन्दा उच्च श्रेणीको कथाहरू हाम्रो आउँदो पिँढीले पनि सुनाउन सकौँ वा हाम्रो कथाहरू उनीहरूले सुन्न सकौँ, त्यसको लागि चाहिँ हामी वर्तमान कार्यकर्ताहरू सबै दायित्व रूपले लागि पर्नुपर्छ भन्ने म धारणा राख्दछु।
धन्यवाद छ यतिको टाइम दिनुभएकोमा र सम्पूर्ण कुराहरू उहाँको सुनिहाल्नुभयो। The north east time हेर्नुहुने सम्पूर्ण दर्शकलाई उहाँको यस्तो सुन्दर जुन भाष्यहरूबाटै आजको यो सम्पूर्ण प्रतिवेदन म यतिमै समाप्त गर्दछु। धन्यवाद।